नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ तपाईहरुमाझ एउटा अर्जेन्ट खबरको साथमा उपस्थित भएको छु। आन्तरिक राजस्व कार्यालय भरतपुर चितवनका एक कर्मचारी घुससहित रङ्गेहात पक्राउ परेका छन्। सेवाग्राहीसँग लिएको 10,000 घुससहित कार्यालयका कम्प्युटर अधिकृत रामकुमार अधिकारीलाई अख्तियारको टोलीले पक्राउ गरेको हो। कार्यालयका प्रमुख शुभप्रसाद रिजालका अनुसार अधिकारीले लिएको 10,000 सहित पक्राउ परेको हो। उनले सेवाग्राहीलाई कम्प्युटर बिलिङको काममा घुस लिएका थिए। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट गएको टोलीले कार्यकक्षबाटै नियन्त्रणमा लिएको हो। अधिकारीलाई अनुसन्धानका लागि हेटौडातर्फ लगिएको छ। अख्तियारको टोलीले कम्प्युटर अधिकृत अधिकारीलाई उनकै कार्यकक्षबाट रकमसहित रङ्गेहात पक्राउ गरेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिएका छन्। दर्शकवृन्द, यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।
म यहाँ फेरि निवेदन गरेँ, त्यो बिग्रिसकेपछि त्यो ल्याउनै सकिन्न। अघि भने पिएचडी गर्ने मान्छे त हेर्नुहोस् त्यस्तो भयो, थाहै नपाई बिग्रिराखेको लागु औषधको कुलतमा परिरहेको। त्यसकारण त्यस्तो भएका गतिविधिहरू चाहे त्यो स्कुल गार्जियन होस्, चाहे स्कुलको टिचर्सहरू होस्, म्यानेजमेन्ट टिम होस्, अथवा हामी सबै नागरिकको चाहिँ अभियन्ताहरू जति छौँ हामी सबै नै अगाडि बढौँ र यो चितवनलाई अत्यन्तै कारगर रूपमा अत्यन्त राम्रो भयो भन्ने कुरामा चाहिँ हामी केही समयभित्रै सुन्न पाउने अवस्थाको सिर्जना गरौँ। यही शुभकामना सहित नेपाल प्रहरीको तर्फबाट गर्नुपर्ने कानुन कार्यान्वयनको सन्दर्भमा कुनै कसर बाँकी राख्ने छैनौँ र यसतर्फ पनि हामी समुदायसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता सहित कार्यक्रमको सफलता नै बनाउनेछौँ भन्ने पूर्ण विश्वास दिलाउँदै अहिले यहाँको उपस्थितिलाई यो जुन कार्यक्रम भव्यतापूर्ण रूपमा चाहिँ सम्पन्न भएको छ, सम्पन्न के भनौँ सुरु भएको छ, सुरुका लागि सबै आत्माहरू जोडिएका छन्। यो कार्यक्रमलाई पुनः महानगरपालिकाका मेयरज्यू म यहाँ फेरि निवेदन गरेँ, त्यो बिग्रिसकेपछि त्यो ल्याउनै सकिन्न। अघि भने पिएचडी गर्ने मान्छे त हेर्नुहोस् त्यस्तो भयो, थाहै नपाई बिग्रिराखेको लागु औषधको कुलतमा परिरहेको। त्यसकारण त्यस्तो भएका गतिविधिहरू चाहे त्यो स्कुल गार्जियन होस्, चाहे स्कुलको टिचर्सहरू होस्, म्यानेजमेन्ट टिम होस्, अथवा हामी सबै नागरिकको चाहिँ अभियन्ताहरू जति छौँ हामी सबै नै अगाडि बढौँ र यो चितवनलाई अत्यन्तै कारगर रूपमा अत्यन्त राम्रो भयो भन्ने कुरामा चाहिँ हामी केही समयभित्रै सुन्न पाउने अवस्थाको सिर्जना गरौँ। यही शुभकामना सहित नेपाल प्रहरीको तर्फबाट गर्नुपर्ने कानुन कार्यान्वयनको सन्दर्भमा कुनै कसर बाँकी राख्ने छैनौँ र यसतर्फ पनि हामी समुदायसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता सहित कार्यक्रमको सफलता नै बनाउनेछौँ भन्ने पूर्ण विश्वास दिलाउँदै अहिले यहाँको उपस्थितिलाई यो जुन कार्यक्रम भव्यतापूर्ण रूपमा चाहिँ सम्पन्न भएको छ, सम्पन्न के भनौँ सुरु भएको छ, सुरुका लागि सबै आत्माहरू जोडिएका छन्। यो कार्यक्रमलाई पुनः महानगरपालिकाका मेयरज्यू।